हामी विरुद्धको घेराबन्दी जुन छ, धेरै साथीहरूले एउटा नेपालमै लामो समय कूटनीतिक सेवा गरेर फर्किएको एउटा विदेशीले के लेखेको छ किताबमा भने, एउटा किताब निकालेको छ, त्यो किताब पहिलो कुरो एमाले विरुद्ध छ, अलिक राम्रैसँग मेरा विरुद्ध छ। उद्देश्य के छ, के हो उनको देशको उद्देश्य भन्दा नेपालमा नियन्त्रित अराजकता फैलाउने। ओहो, एउटा कूटनीतिज्ञ कबुल गर्छ लिखित रूपमा, अनेकपल्ट हेरेर लेखेर हेरेर सम्पादन गरेर प्रकाशित गरेको, सुविचारित ढङ्गले प्रकाशित गरेको पुस्तकमा बोल्दाखेरि बाई the way बोलिएको कुरा होइन, लेखेर हेरेर पढेर फेरि विचार गरेर सम्पादन गरेर प्रकाशित गरेको पुस्तकमा नियन्त्रित अराजकता हामी नेपालमा ल्याउँछौँ, अथवा हाम्रो उद्देश्य नियन्त्रित अराजकता हो। त्यसको बाधक नेकपा एमाले हो, जसले नियन्त्रित अराजकता र अराजकता ल्याउन दिँदैन, उसले स्थायित्व, स्थिरता र शान्तिका लागि काम गर्छ, त्यसकारण हाम्रो विरोधी हो। उनको स्पष्ट छ लेखाइ। त्यो कुरा हामीले बुझ्नुपर्दछ। हामी कसैलाई पनि नेपाललाई उनीहरूको हातको नियन्त्रित ढङ्गको अराजकता, अस्थिरता जस्ता कुराहरू यहाँभित्र पस्न दिँदैनौँ, खेल्न दिँदैनौँ, खेलिहाल्यो भने पराजित गर्छ। हाम्रो कुरा त्यो हो। तसर्थ हामीले हाम्रा अगाडिका चुनौतीहरू चिन्नुपर्दछ। हाम्रा अभिभारा कसरी पुरा गर्न सकिन्छ त्यसमा केन्द्रित हुनुपर्दछ हामी। र आफ्नो अहमका लागि, आफ्नो आत्मतुष्टिका लागि, अरूका सफलताहरूप्रति ईर्ष्याभावका लागि, त्यसका लागि राजनीति गर्ने होइन, देशका लागि राजनीति गर्नुपर्छ, जनताका लागि राजनीति गर्नुपर्छ, सकारात्मक परिवर्तन देशमा ल्याउनका लागि राजनीति गर्नुपर्छ। एउटा पसल यसो थापिएको छ, बिहान सटर उघारिन्छ, बेलुका बन्द गरिन्छ, जीविका चलाइन्छ। त्यस्तो सटरवाला पार्टी नेकपा एमाले होइन। यो देश बनाउने अभिभारा बोकेको पार्टी हो, यो कसैको राजनीतिक जीविकाको पार्टी होइन, यो देश बनाउने अभिभारा बोकेको पार्टी हो। त्यसकारण हाम्रा नेता कार्यकर्ताहरू तमाम साथीहरूको वर व्यवहार दृष्टिकोण तदनुसारको हुनुपर्छ। भोलिबाट हामी भोलि पर्सि केन्द्रीय कमिटीको बैठक बस्दैछौँ, केन्द्रीय कमिटीको बैठक बस्दैछौँ र यस केन्द्रीय कमिटीले केही महत्त्वपूर्ण कामहरू गर्नेछ र आगामी दिनमा अब हामीसँग आराम गर्ने समय छैन कमरेडहरू, आराम गर्ने समय छैन। अलिकति काम गर्दा ध्यान पनि दिनुहोला, आराम गर्ने समय छैन भनेर ठ्याम्मै आराम गरेन भने फेरि बिचबिचमा धक्का दिन्छ। मलाई हिजो अस्ति सुताइदियो, अलिकति बढी थकाइ भयो भने पनि गाह्रो हुन्छ, त्यस कुरालाई ध्यानमा राखेर। तर थकाइ चाहिँ मजैले लाग्ने गरी काम गर्नुपर्छ हामीले। अब अहिले धेरै कुरा केही नभनौँ, नेपाली कांग्रेसको महाधिवेशन नजिक नजिकै भनौँ, नेपाली कांग्रेसले महाधिवेशन गर्दैछ, त्यसमा पनि हामी जानु छ। हाम्रो पार्टीको तर्फबाट शुभकामना त्यहाँ दिनु छ। हामी आधारभूत रूपमा नेपाली कांग्रेस एउटा पुरानो पार्टी हो, बेसिकली लोकतान्त्रिक भनिने पार्टी हो। त्यो पार्टीलाई पनि लोकतान्त्रिक मूल्य मान्यतामा हिँडाउन कोसिस गर्नु हाम्रो कर्तव्य हो, नत्र हामी एक्लै हुन्छौँ, हामी एक्लै हुन्छौँ। नत्र भने अरू त पोलिटिकल पार्टी विभिन्न कारणले यो पृथ्वीका वरिपरि थुप्रो सेटेलाइट हुन्छन्। तपाईले आकाश खुल्ला भएका बेला यसो आकाशतिर हेर्नुभयो भने तारो जस्तो सुलुल्ल बगेको देख्नुहुन्छ। त्यो सेटेलाइट, त्यो चाहिँ स्टार होइन, त्यो नक्षत्र होइन, त्यो सेटेलाइट हो। राति देखिन्छ, सलल्ल भएको बत्ती बलेर बगेको पनि देखिन्छ सेटेलाइटहरू। कतिपय सेटेलाइटहरू छन्। वास्तवमा पार्टी भनेका नेकपा एमाले हो, त्यसपछि कङ्ग्रेसै हो। अरू त बन्छन्, फेरि बन्छन्, फेरि बिलाउँछन्, फेरि बन्छन्, फेरि बिलाउँछन्, यस्तै हो। पानीका फोका जस्तो उठिरहन्छन्, फुटिरहन्छन्, उठिरहन्छन्, फुटिरहन्छन्। नेकपा एमाले देशको प्रमुख पार्टी हो, यसको काँधमा देशको प्रमुख अभिभारा छ। नेपाली कांग्रेस समेतलाई पनि सम्झाउनु पर्नेछ। त्यस कामका लागि अहिले म जाँदैछु।